नमस्कार, सबैजनालाई स्वागत छ मेरो YouTube channel Market Talk with सुरजमा। आज किन घट्यो नेप्से, यही विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एउटा लाइक गरेर र कमेन्ट छोडेर जानुहोला, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजको मार्केटको समरी सुरु गरौँ है त। आज के के कस्तो रह्यो आज दिनभरि बजार, कुन अवस्थामा कारोबार भयो, के के रह्यो रकम हेर्दाखेरि चाहिँ आज नेप्सेमा 19.89 अङ्कको गिरावटसहित मार्केट चाहिँ 2741.97 मा बन्द भएको छ, जुन चाहिँ पर्सेन्टमा हेर्दाखेरि 0.72% हुन जान्छ। र आज कारोबार रकम जम्मा 4 अर्ब 43 करोडको चाहिँ कारोबार रकम भएको छ। सुरुको समयमा चाहिँ मार्केट प्रिओपनमा लगभग 15 अङ्कले बढेर कारोबार भएको थियो, त्यसपछि घट्दै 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 कन्टिन्यू घट्ने मात्रै भयो। आज बाउन्स ब्याकको कुनै पनि प्रयास गरेन मार्केटले, आज बढ्ने प्रयास देखाएन। हिजोको दिनमा चाहिँ पहिला मार्केट थोरै घटेको भए पनि पछि चाहिँ बढ्ने प्रयास गरेर लास्टमा बढेर बन्द भयो, तर आज चाहिँ बढ्ने प्रयास गरेको देखिन। मार्केटले रिभर्सलको चाहिँ कुनै पनि एटेम्प्ट गरेन आज चाहिँ, जसमा घट्ने कम्पनीको सङ्ख्या 221 र बढ्ने कम्पनी सङ्ख्या जम्मा 29 मात्र छ। र आज टप गेनरमा हेर्दाखेरि हेमिस्टार, त्यसपछि बिओकेडी 86 भन्ने यो तपाईँको डिभेन्चर रहेको छ। अर्को पनि दुईवटा डिभेन्चर नै रहेको छ, तिनटै आज डिभेन्चर नै रहेका छन्। बढ्नेमा चाहिँ एससिबिडी अनि आरबिबिडी र अनि बिओकेडी, यिनीहरू चाहिँ डिभेन्चरले नै 3%, 4% र 3% को बढोत्तरी साथ अर्को चाहिँ युएनएचपिएल रहेको छ। अझ हेर्नुहुन्छ भने त्यसपछि तल केबिडिवाई, आरएसआई, डिडिबिएल, त्यसपछि डिभेन्चर र आज म्युचुअल फन्डहरू चाहिँ बढी बढेको देखिएको छ। अब टप लुजरमा हेर्दाखेरि युएसएलबी, त्यसपछि दोर्दीको आज चाहिँ नेप्सेमा लगभग नेगेटिभ सर्किटको उसमा कारोबार भएको छ। राइट सेयर चाहिँ लिस्टिङ भएको भएर सप्लाई बढी आउँदाखेरि घटेको होला। केएसवाई, बिएससिएल र बिएससिएल पनि आज फेरि टप लुजरमा परेको छ, विकास हाइड्रो पावर। र टप टर्नओभर हेर्नुहुन्छ भने एनआरआइसी, एचआरएल, युएनएचपिएल, दोर्दी र एचडिएल टप टर्नओभरमा। टप भोल्युम साथ कारोबार हुनेमा हेर्दाखेरि चाहिँ दोर्दी, एचआरएल, युएनएचपिएल, केबिएल र एनएमबी 50 यो चाहिँ टप भोल्युम। टप ट्रान्जेक्सनमा एचबिएल हिमालयन ब्याङ्क अनि त्यसपछि बिएससिएल, दोर्दी, एचआरएल र टिटिएलहरू रहेका छन्। मार्केटमा जम्मा अब 79,775 किता, 79,775वटा ट्रान्जेक्सन भएको छ। 1 करोड 53 लाख किता चाहिँ कारोबार भएको छ र 323वटा स्क्रिपको कारोबार भएको छ मार्केटमा। र आज मार्केट घट्नुको मुख्य कारण चाहिँ त्यस्तो केही विशेष कारण केही नहुँदा पनि तर लगानीकर्ताको मनोबल चाहिँ केही थोरै घटेको छ कि भन्ने देखिन सकिन्छ। यहाँ हिजो थोरै बढ्दाखेरि लास्ट आवरमा चाहिँ अलि बढ्दा मार्केट तपाईँको ब्याङ्कले थोरै सपोर्ट गरेर बढेको थियो, तर आजको दिनमा फेरि थोरै बढ्दाखेरि सेलिङ त्यति धेरै आएन, किनभने कारोबार धेरै भएको छैन, सेलिङ बढी धेरै आएन, तर किन्नलाई फेरि पनि अलि लगानीकर्ता डराए कि भन्ने अवस्था चाहिँ देखिन सक्छ। यसमा बेच्नलाई पनि त्यति बेच्न चाहिँ रुचि देखाएनन् मान्छेहरूले र साथै लगानीकर्ताहरूले किन्नमा पनि रुचि नदेखाए जस्तो देखिन्छ है। अब हेरौँ आज नेप्सेमा यो इन्डेक्स वाइज चाहिँ के कस्तो देखिन्छ त है। ल, इन्डेक्स वाइज कुरा गर्ने हो भने चाहिँ आज सबभन्दा बढी घटेको इन्डेक्स चाहिँ ट्रेडिङ इन्डेक्स छ, जुन चाहिँ 1.97%ले घटेको छ। आज सबै रातो नै छ, हिजो सबै हरियो र ट्रेडिङ र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ रातो थियो, बाँकी सबै हरियो थियो। त्यसपछि आज अर्को दोस्रो गिरावट कुनमा दिन्छ, हाइड्रो पावर 0.96%ले, त्यसपछि फाइनेन्समा 0.88%ले र माइक्रो फाइनेन्स पनि 0.97%ले, इन्भेस्टमेन्ट पनि 0.76%ले र ब्याङ्किङ चाहिँ 0.49%ले र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि 0.80%ले घटेको छ। आज हेर्दाखेरि गिरावट अलि ट्रेडिङमा बढी नै भएको जस्तो देखिन्छ ट्रेडिङ, त्यसपछि हाइड्रो पावरहरूमा पनि, तर धेरै किताको कारोबार नहुँदा र अनि भोल्युम धेरै नआउँदाखेरि चाहिँ अब यो भोल्युम धेरै नआउनु घटिरहेको बेलामा त ठिकै मान्न सकिन्छ, किनभने बेच्ने मान्छेहरू केही कम भयो कि भन्ने अवस्था चाहिँ हुन्छ। तैपनि यति थोरै भोल्युम हुनु चाहिँ अहिलेको अवस्थामा राम्रो किन हुँदैन भन्दाखेरि मार्केट बढ्नमा चाहिँ मद्दत गर्दैन। बढ्ने बेला पनि भोल्युम अहिले थोरै नै छ, त्यति राम्रो आउन सकेको छैन। एक दिन भोल्युम आयो भने अर्को दिन फेरि घटिहाल्छ। अब यही अवस्था भयो भने लगानीकर्ताहरूको मनोबल चाहिँ पक्कै कमजोर हुने देखिन्छ। यहाँबाट लगानीकर्ताको मनोबल कमजोर हुँदाखेरि चाहिँ केही नबढ्दा पनि थोरै सेलिङहरू बढी आयो कि भन्ने देखिन्छ। र अब 2741को सपोर्टतिरबाट आएर थोरै साइडवेज पछि बढ्ने हो अथवा के हुने हो, यहाँबाट पनि तल यदि ब्रेकआउट दिन्छ भने अबको मार्केटको यात्रा फेरि तलतिर नै जान सक्छ भन्ने अनुमान पनि अब गर्न सकिन्छ। किनभने अब यो रेन्जबाट पनि यदि मार्केट थामिँदैन भने चाहिँ अब त्यसपछि मार्केटमा एउटा सानो फेरि गिरावट, दसैँ तिहारको सेलिङ पनि आउने बेला भएको छ र त्यसपछि एउटा सानो गिरावट आउन सक्ने सम्भावना अब टेक्निकली चाहिँ देखिन्छ। तर हेरौँ अब यो हप्ताको कारोबार कस्तो छ। गत हप्ता कारोबार केही सुध्रेर आएको थियो, जुन चाहिँ यो हप्ताको क्यान्डलहरू चाहिँ त्यसलाई चाहिँ सस्टेन गर्न सकेन, क्यान्डल आज राम्रो बनेको छैन। यो हप्ताको तिनटै कारोबार त्यति राम्रो हुन सकेको छैन। तर अब यस्तो हुँदै गर्दाखेरि चाहिँ अब अहिलेको लागि चाहिँ ट्रेडिङको लागि के गर्ने भन्ने कुराहरू आउन सक्छ साथीहरूलाई होइन। अब अहिलेको लागि चाहिँ ट्रेडिङ केही दिन रोक्नुपर्छ, बरु इन्भेस्टमेन्टको लागि चाहिँ राम्रो सपोर्टतिर आइरहेको, फन्डामेन्टली राम्रो भएको जुन सेक्टरहरूबाट, जस्तो डेभलपमेन्ट ब्याङ्कबाट एक दुईवटा ब्याङ्कहरू, माइक्रो फाइनेन्सबाट पनि एक दुईवटा राम्रो ब्याङ्कहरू र हाइड्रोबाट पनि एक दुईवटा घटेर बसेको ब्याङ्कहरू र प्लस तपाईँको ब्याङ्किङ सेक्टरबाट पनि डिभिडेन्ड राम्रो दिन सक्ने र लाइफ इन्सुरेन्सबाट अथवा नन लाइफबाट जुनले चाहिँ डिभिडेन्ड राम्रो क्षमता राखेका छन् तिनीहरूलाई चाहिँ आफ्नो वाच लिस्टमा राखेर बिस्तारै बिस्तारै बाई गर्दै गर्दा हुन्छ जस्तो लाग्छ अहिलेको यो अवस्थामा है। आजको समाचारमा के छ, नेप्सेसँगै घट्यो कारोबार रकम भन्ने एउटा न्युज आएको छ। मङ्गलबार नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो कारोबारको दिन अर्थात् सोमबार बढेर बन्द भएको नेप्से चाहिँ यो दिन घटेर बन्द भएको छ। यस दिन नेप्से 19.89 अङ्क घटेर 2741.47 बिन्दुमा झरेको छ। यसै दिन सेन्सिटिभ इन्डेक्स चाहिँ 2.69 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स चाहिँ 1.23 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.98 अङ्कले घटेको छ। यस दिन कारोबार रकम पनि घटेको छ। 5 अर्ब 10 करोड रुपियाँ कारोबार खरिद बिक्री भएको बजारमा यस दिन 333 स्टकको र 91,775 पटक कारोबारमा 4 अर्ब 43 करोड 82 लाख 51 हजार रुपियाँ कारोबार भएको छ भनेर यो न्युज छ। अब अर्को न्युज के छ यसमा? अब अर्को न्युज, बन्दीपुर केबल आइपिओ आएकै बेला अर्थमन्त्री पौडेलले भने बन्दीपुरलाई आकर्षण गन्तव्य बनाऊ भन्ने हुन्छ। निजी क्षेत्रलाई तर्साउने नियम वन नियमले ल्याउँदै सरकार। 5 वर्ष पुरानो फैसला आधारमा राष्ट्र बैङ्कद्वारा सिएसआर नीति परिवर्तन वित्तीयलाई कस्तो असर पार्ला भनेर एउटा अर्को समाचार आएको छ। त्यसपछि अब ट्रम्प प्रशासन सहयोग नगर्ने 500 पत्रकार यिनीहरूले त्यति पर्दैन है। अनि आज चाहिँ प्रि ओपन सेसन अपडेट 15.5 अङ्कले बढ्यो नेप्से भन्ने समाचार थियो। त्यो सुरुमा बढेर कारोबार भएको, फेरि अन्तिम समयदेखि, अन्तिम समय भन्दा पनि लगभग केही समयपछि नै कन्टिन्यू मार्केट घट्दै घट्दै जाँदाखेरि रिभर्सलको प्रयास भएन। यो चाहिँ आजको लागि नेगेटिभ कुरा रह्यो। केही रिभर्सलको प्रयास भएको भए चाहिँ राम्रो हुन सक्थ्यो। अब आजको गिरावट कस्तो रह्यो भनेपछि सुरुमा बढेर खुलेको बजार कन्टिन्यू घटेपछि घटे घटे सानो एउटा एकचोटि रिभर्सलको अटेम्प्ट भएको थियो, तर त्यसपछि चाहिँ रिभर्सलको प्रयास चाहिँ मार्केटमा गरेन भने लगानीकर्ताहरूको मनोबल केही खस्केको देखियो है। यसमा चाहिँ अबको योजना के रहन सक्छ त अब नेप्सेमा अथवा मार्केटमा भन्नलाई मेरो सुझावमा चाहिँ अब ट्रेडिङको लागि चाहिँ अहिले केही रोकेर बरु इन्भेस्टको लागि अथवा थोरै पोजिसनल ट्रेड लिन सक्ने अवस्था छ। अहिले अब केही समयमा बिस्तारै ब्याङ्कहरूको, त्यसपछि यो हाम्रो इन्सुरेन्स सेक्टरको, नन लाइफको, लाइफ सेक्टरको सबैको बोनस घोषणा हुने समय भइरहेको छ। बोनस घोषणा भएपछि मार्केटले केही पक्कै एउटा राम्रो मुभ लिन सक्ने सम्भावना रहन्छ। र अहिले जुन कन्टिन्यू राइट सेयरहरू चाहिँ मार्केटमा आइरहेछ त्यसले पनि, र जुन आइपिओहरू आइरहेछ नि कन्टिन्यू, त्यसले पनि मार्केट घटाउनमा चाहिँ केही हदसम्म चाहिँ त्यसले पनि भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। किनभने आइपिओहरूको सप्लाई बढेको बढेछ, राइट सेयरको सप्लाई बढेको बढेछ र त्यसले गर्दाखेरि पनि मार्केटले अब केही नेगेटिभ असर पारेको हो, सप्लाई बढाएको हो भन्ने चाहिँ मलाई पनि लाग्छ है। तर पनि अब यो अवस्थामा चाहिँ मार्केटबाट अब प्यानिक भएर इगो ट्रेडिङ गर्नुभन्दा पनि अब 10% 15% बोनस खाने हिसाबले राम्रो कम्पनीहरू छानेर बस्दाखेरि अब दसैँ तिहारको बिचमा एउटा केही मुभ आउन सक्यो भने त्यसमा कमाउन सकिन्छ है। बाँकी कुराहरू तपाईँले आफ्नो कमेन्टमा लेख्नुहोला, के कस्तो सुझाव सल्लाह छ मार्केट यसमा भिडियोमा भएका केही गल्तीहरूलाई औँल्याइदिनु होला र आगामी भिडियोहरूमा सुधार गर्ने प्रयास गर्नेछु भन्दै अहिलेको लागि बिदा हुन्छु। हस्, नमस्कार।